आउनुस्, आजको यस नागपञ्चमीलाई खिर पुरी प्रसाद बनाएर विशेष स्वागत गरौँ। उही नाग पञ्चमीदेखि हिउँद लाग्यो, श्री पञ्चमीदेखि बर्खा लाग्यो भन्ने जुन हाम्रो संस्कार संस्कृति परम्परा छ नि, आजदेखि हाम्रा चाडबाड ढपक्क ढाक्छन्। त्यसो हुँदा सुरुवातमा मिठो खाएर भगवान्लाई खुवाएर चाडबाडको आगमनलाई स्वागत गरौँ है त। ल, खिर पकाउन सुरु गरौँ है त। यता दुध उम्लिँदै गर्छ खिरको लागि, यता चाहिँ पुरीको लागि पिठो तयारी गर्दै राखौँ। सभक्ति र सप्रेमले कामहरू गरियो भने चाहिँ फेरि यसमा अमृत तत्त्व मिसिएर महा अमृत प्रसाद बन्छ। घिउ थोरै राख्ने, अब खिरको चामल ओइरौँ है त। अब खिर प्रसाद भनेको त भगवान जति सबैको प्रिय, नारायणको पनि त्यत्तिकै प्रिय, भगवान शिवको त झन् त्यत्तिकै प्रिय। सबभन्दा माता पार्वती आउँदाखेरि चाहिँ माताले मलाई खिर ल्याइदिनु भएको छ कि छैन भनेर सबैभन्दा पहिला सोध्नुहुन्थ्यो नि त। त्यसो हुँदा हरेक हाम्रा यस्ता कर्महरू गर्दाखेरि खिर प्रसाद बन्यो भने अत्यन्तै घर नै सुगन्धितमय भनेर भगवान्हरू पनि प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। हाम्रा संस्कार संस्कृति परम्परा रीतिरिवाज भनेका हामीलाई जिउन सिकाउँछ, जीवन्त बनाउँछ। अनि अब यो चाड आयो, फलानु दिनमा यस्तो गर्नुपर्छ भनेर हामी पहिले नै प्रिपेयर भइराखेको हुन्छ नि त। त्यसो हुँदा माइन्ड सेटअप पनि भइराखेको हुन्छ। त्यसो हुँदा हामीलाई मोनोटोनसबाट टाढा पनि बनाउँछ, खुसी दिन्छ। सबै पारिवारिक सम्मेलन हुने एउटा अवसर पनि जोड्छ, सबैसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ। त्यो वातावरण भनेको त अत्यन्त नै प्रिसियस वातावरण हो। यसलाई चाहिँ हामीले उमङ्गका साथ मनाउनुपर्छ। जाइफल र मेथी भुटौँ है। यतिको रातो भएपछि चाहिँ हुन्छ है। अब कुट्नुपर्छ। हाम्रो चाडबाड भनेका आत्माको पोषण हुन, आत्मिक पोषण दिने चिज हो नि त। त्यसो हुँदाखेरि यस्ता चिजहरू राखेर बनाएर खाँदाखेरि हाम्रो चाहिँ तुष्टि र पुष्टि मिलेर निरोगिता आरोग्यता आउँछ। अब चिनी पनि सँगै राखौँ, यसो अब सुगर फ्री पनि खान सकिन्छ। अब खिर पाक्ने चरणमा गइसक्यो, अब चाहिँ पुरी बनाउनु पर्छ। परम्पराहरू धान्दाखेरि चाहिँ हामीहरूले त्यही धान्नुपर्छ नि त। पुरुषहरूले बाहिरबाट सरसामानहरू ल्याइदिनुहुन्छ, अनि त्यसपछि व्यवस्थापन गर्ने, मिलाउने, अनि के गर्ने भनेर त हामी महिलाहरूको हातमा हुन्छ नि त। त्यसो हुँदा यो घर परिवारमा यो भान्सामा के छिन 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 चुरा बजेर यस्ता कामहरू गर्दाखेरि कस्तो पोजिटिभ ऊर्जाहरू आउँछ, सबैजनालाई घर परिवारलाई कति खुसी मिल्छ। अनि त्यसपछि भगवान्हरू पनि प्रसन्न भएर आशीर्वाद दिएर जानुहुन्छ। खिरले पनि म पाकिसकेँ है भनेर सङ्केत गरिराखेका छन् कि लामा लामा छिड्काहरू निकालेर अब पुरी प्रसाद बनाउन सुरु गरौँ है त। अब चाहिँ फाइनली गिलो खिर तयारी भयो। अब चाहिँ आगो बन्द गरिदिँदा हुन्छ है। यस्तै खिर बनाएर लर्र परेको अहिले एकछिनमा जमिहाल्छ नि त। तेल राखौँ है, कराई तातिसक्यो। तेल तात्यो, जय श्री राम, पुरी ओइरिनु पऱ्यो नि त। नागराजाहरूलाई चढाउनको लागि मेरो खिर पुरी प्रसाद तयारी भयो। अब पूजा गर्न जानुपर्छ। हजुरहरूलाई पनि त्यो कसरी गर्ने म देखाउँछु है त। अब यो हामीले चाहिँ नागको प्रतीकात्मक स्वरूप भनेर हामी यो बच्चादेखि जानेको सिकेको बुवा आमाहरूसँगबाट यो कपासको चाहिँ अब ट्याक्क यसरी सिक्दै सिक्दै आइयो होइन। अब हजुरहरूको आफ्नो संस्कार संस्कृति कस्तो छ, मेरो चाहिँ यस्तो गरेर अनि सधैँ नागको प्रतीक भनेर चाहिँ यसलाई सम्झेर पूजा गर्ने फोटोहरू माथि राखेँ। यसमा चाहिँ सिन्दुर पनि लगाउन सकिन्छ, लगाइन्छ। मैले चाहिँ अष्टगन्धक लगाएको है। नाग देवतालाई चाहिँ चिसो दही, दुध, खिर प्रसादहरू चिसो हुनुपर्छ है। अब मैले चाहिँ फ्रिजमा राखेर हतार हतार चिसो बनाएँ। फुल, दुबो, बेलपत्र, शिवको गलामा, विष्णुको शिरमा बसेर हामीहरूलाई रक्षा गर्नुहुन्छ नाग देवताले। अब पूजा गर्न जाऊँ। अब तल र ढोकामा टाँसेर हामीलाई वर्ष दिनभरि रक्षा गर्नुहोस् है भन्नुपर्छ नि त फेरि। फाइनली नाग पूजा गरेर सबै कामहरू सिद्ध्याएर अब तुष्टि र पुष्टि दिने आत्माको पोषण खिर र रोटी प्रसाद अब खानुपर्छ। परिवारलाई खुवाइसकेँ, अब टेस्ट गरौँ है त।
यति मिठो प्रसाद बनेको छ। हजुरहरूले पनि घर घरमा बनाएर खानुपर्छ, खुवाउनुपर्छ। स्वस्थ मन, तन्दुरुस्त तन लिएर सबैजना स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.